दर्शकवृन्द, चलचित्र बलिदानबाट एउटा दृश्य लिक भएको छ र यो दृश्य सामाजिक सञ्जालमा आइरहेको छ, जहाँ यो सिनेमामा समीर भट्टकी आमाको भूमिकामा काम गरेकी ऋचा शर्माको एउटा डायलग सुनिन्छ र उनले एकजना बच्चासँग कुराकानी गरिरहेको र वरिपरि धेरैजना बच्चाहरू भएको देखिन्छ। डबिङका क्रममा हल्ला गरिएको छ, विशेष गरी एउटा ठुलो माहौलमा पृष्ठभूमिमा जुन हल्लै हल्ला हुन्छ, एकअर्कामा काने खुसी गफगाफ हुन्छ, त्यो गफगाफको दृश्य यहाँ खिचिएको छ। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यसरी खिच्ने क्रममा एउटा दृश्यमा ऋचा घिमिरेले एकजना बच्चालाई केही भनेको सुनिन्छ र ती बच्चाको आँखा, एउटा आँखा तपाईँले हेर्नुभयो भने पुरै पुरिएको छ, घाइते भएको अवस्थामा छन्, घाउै घाउ देखिन्छ। अब उनी समीर भट्टको बच्चाको अवतारमा हुन् या अरू कुनै बच्चा हुन् त्यो भोलिको दिनमा खुल्ला। तर यो दृश्यले पनि सिनेमाप्रति अझै धेरै कौतूहलता जगाएको छ। दसैँको फुलपातीमा यो सिनेमा रिलिज हुँदैछ। सन्तोष सेन यो सिनेमाका निर्देशक हुन्। दर्शकवृन्द, सिनेमा विशेष बनेको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। यो दृश्य बाहिर आइसकेपछि लौ सिनेमामा बाल कलाकारको रूपमा जो समीर भट्ट पछि ठुलो हुन्छन् उनको बाल कलाकारको रूपमा यी बच्चा देखेका